यसरी नै फेरि हामी लगत्तै 23 नम्बर कोरस पनि गाउनेछौँ। प्रभुमा तपाईँहरू आनन्दित हुनुहुन्छ? आमेन। हुन्छ, अब हामी एउटा अन्तिम भजन गाउनेछौँ है, 138 नम्बर।
यतिमै राख्नेछौँ र म यस घडी चाहिँ हामी एकदमै मुख्य भागमा आएको छौँ वर्सिपको समयमा है। आज वर्सिप लिडर हुनुहुन्छ हाम्रो आदरणीय बहिनी निर्मला राईलाई म यो समय दिँदछु।
हुन्छ, धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। अनि आज यस बिहानी जति पनि मण्डलीबाट आमा दिदी बहिनीहरू यस होसन्ना मण्डलीमा आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि आजको यो समयमा हामी परमेश्वरलाई महिमा दिन गइरहेका छौँ। अनि आज परमेश्वरलाई महिमा दिन तपाईँ र अनि तपाईँहरू खुसी हुनुहुन्छ, तयार हुनुहुन्छ, अनि नाच्न पनि तयार हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद होस्। साँच्ची नै परमेश्वर चाहिँ कति महान, कति भलो परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो निम्ति। आज परमेश्वरलाई स्तुति प्रशंसा चढाउन चाहिँ कर होइन, तर परमेश्वरले चाहनुहुने परमेश्वरको आज्ञा नै हो। अनि मानिसले मात्र होइन, मानिस ठुलोले मात्र होइन, बालकदेखि वृद्धसम्म हरेकले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। उहाँ चाहिँ यति महान परमेश्वर हुनुहुन्छ ताकि आज तपाईँ र मलाई हाम्रो अन्तिम अवस्थामा पनि बचाउनुहुने परमेश्वर, हाम्रो आशाविहीनको परमेश्वर। आज हामी उहाँलाई त्यसै नै हामीले नबुझिकन त्यसै नै हामीले उहाँलाई भजन गाउँदै उफ्रँदै त्यतिकै हामीले गरेका होइनौँ। हामीले यो जान्नुपर्दछ कि आज चाहिँ मैले यो स्तुति प्रशंसा चाहिँ किन गर्दैछु भनेर मुख्य कुरा बुझ्न पर्दछ। आज अनि मात्रै हाम्रो भित्रको स्तुति प्रशंसा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुँदछ। आज हामीले स्तुति प्रशंसाको बारेमा बुझेकै छैनौँ, यो चाहिँ एउटा मण्डलीको रुल हो भनेर हामी सोच्छौँ भने यो व्यर्थ केही पनि छैन। जब स्तुति प्रशंसा चाहिँ हाम्रो जीवनमा परमेश्वरले कति काम गर्नुभएको छ, कस्तो काम गर्नुभएको छ, आज तपाईँ र मलाई कस्तो अवस्थामा थियौँ अनि आज हामीले यो समयमा परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो समयमा तपाईँ र मैले माग्ने होइन, परमेश्वरलाई माग्ने कुरा होइन। यो समयमा चाहिँ श्री तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिने कुरा हो। यहाँ तपाईँहरूले हेर्नु, म पढेर यहाँ सुनाउनेछु। प्रस्थान 15:2 यसरी लेखेको छ, परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। यसरी तपाईँहरू सबैजना उठिदिन म अनुरोध गर्दछु। यहाँ इस्राएलीहरूले जुन समयमा इस्राएलीहरूलाई मिश्रीहरूले जुन उनीहरूले खेदिरहेको अवस्थामा उनीहरूको आशै थिएन, त्यो समयमा उनीहरूको इस्राएलीहरूको पछाडि पछाडि मिश्रीहरू आइरहेको थियो। उनीहरू भागेर जाने ठाउँ कहीँ पनि थिएन। अन्तिमसम्म नै उनीहरूले खेदिरहेको।
अनि आज हामी यतिका दिदीबहिनी जति पनि तपाईँको छोराछोरीहरू मिलेर तपाईँलाई महिमा दिएका छौँ। निश्चय नै प्रभु तपाईँले स्वर्गमा सुन्नुभएको छ अनि ग्रहण गर्नुभएको छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु। अब सबै बाँकी समय फेरि पनि हजुरको हातमा राख्दै माग्दछौँ तेरो दयालु येशू प्रभुको नाममा। हुन्छ, बसिदिनु।
हुन्छ, हामी कोयर झुन्डलाई धेरै धेरै धन्यवाद दिँदछौँ। अनि उहाँहरूले हामीलाई परमेश्वरको त्यो प्रेममा गहिराई र नजिकतामा हामीलाई लानको निम्ति मद्दत गर्नुभएको छ है। परमेश्वरको स्तुति होस् है। हालेलुया। हुन्छ, अब हामी फेरि पनि अब हामी वेलकमको समयमा आएको छौँ है। वेलकमको समयमा चाहिँ म हाम्रो यसै मण्डलीका पास्टरनी आमा अनि सारा दिदी अनि पुनम भाउजू अनि रामराय दिदीलाई म यहाँ अगाडि आउन अनुरोध गर्दछु है।
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिँदै आज हाम्रो सातौँ वार्षिक दिदीबहिनी जागृति सङ्गठितमा हाम्रो ब्युटिफुल दिदीबहिनी आमाहरूलाई स्वागत गर्दछु। हामी होसन्ना नेपाली मण्डलीबाट। म साँच्चै परमेश्वरलाई धन्यवाद दिँदछु, आजको दिन हामीलाई उहाँले असल दिन दिनुभयो। अनि हामी जान्दछौँ आज मे 1 हो। अनि बाहिरको दुनियाँमा मानिसहरूले आज के गर्दैछन्, हङकङमा र्याली गर्दैछन्, कतिजनाहरूले आफ्नो अधिकार माग्नलाई लड्दैछन्। तर आज हामीलाई परमेश्वरले यो असल दिन दिनुभयो। हामी उहाँहरू जस्तो अबुझ भएर लड्नु परेको छैन, तर उहाँलाई उचाल्नका लागि आज हामी यहाँ भेला भएको छौँ। अनि हाम्रो दिदीबहिनीहरू, आमाहरू, सम्पूर्ण मण्डलीका यहाँ जति पनि आउनुभएको छ, हामी एकदम न्यानो मायाका साथ स्वागत गर्दछौँ। अनि त्यसरी नै हामी साँच्चै नै एकदम स्वागत गर्दछौँ अनि धन्यवाद भन्दछौँ तपाईँहरूको प्रेसियस टाइम हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको लागि। अनि हामीले यो मण्डलीमा अब जति समय हामी रहनेछौँ एकदम परमेश्वरलाई महिमा दिँदै अनि उहाँको वचनहरू हामीले असल तरिकाले सुन्दै, फेरि पनि वचनले भनेको जस्तै एक अर्कामा भेला हुन नछोडौँ। कहिले हामी वर्षमा एकचोटि भए पनि भेला हुन पाएको छौँ। हामी परमेश्वरलाई धन्यवाद दिँदै सायद ब्युटिफुल फोटोहरू खिच्नुपर्ने हो कि यहाँ लिडर्सहरूको। हामी परमेश्वरलाई धन्यवाद दिँदै म यो स्वागतको भागबाट बिदा लिँदछु। जय मसीह, धन्यवाद।
आदरणीय सबै आमा दिदीबहिनीहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि यहाँ हामी बिच कही दिदीहरू पाहुनाहरू पनि आउनुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन उहाँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हाम्रो दिदीहरू आउनुभएको छ है तपाईँहरूलाई। अनि आज यो स्पेसल स्वागत सङ परमेश्वरको महिमा साथै तपाईँहरूको स्पेसल तपाईँहरूलाई welcome गर्दै होसाना मण्डली आमा दिदीबहिनीले यो गीत गाउन लागिरहेको छु। तपाईँहरूले राम्रो ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु।
सुनेर जानुभयो है। साँच्चै नै हामी यहाँ त्यसै भेला हुन आएको छैनौँ है। एउटा सानो हामी छोटो एउटा गीती नाटक है अब हामी सुरु गर्नेछौँ र हाम्रो नाटकको शीर्षक चाहिँ छ हराएको छोरा है। अनि यो चाहिँ अब हामी गीतबाट हामी तपाईँहरूलाई एक्सनसहित हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हुन्छ, हवस्।
ए ठुले, ल जाउँ त यसो तरकारी बारीमा तरकारी हेरौँ है। ल राम्रो फलेछ, बेलुकाको लागि तरकारीहरू पनि हुन्छ। त्यो कान्छा नि कहाँ गयो गयो, खालि गाउँ डुल्नु मात्रै जान्छ, यसो कामहरू सघायो भने। ल तिमीले चाहिँ हेर्दै जाऊ न है, के छ। ल ठिकै छ। ए बुढेसकाल लागेपछि यस्तै हो नि बिहान।
बुवा, बुवा
कान्छा होइन? ए कान्छा आयो?
हजुर, काम सक्नुभयो?
अँ सकेँ नि।
त्यो त तपाईँसँग के एउटा सानो कुरा गर्नु थियो।
भन न के कुरा हो त्यस्तो?
खै हौ, कसरी कुरा गरौँ गरौँ भइराखेको छ क्या।
होइन के कुरा हो र त्यस्तो त्यस्तो अप्ठ्यारो लाग्ने?
म अब यो गाउँमा बस्दिनँ।
के भन्छ, किन नबस्ने?
गाउँको केटाहरू सबै सहर गएर कहाँबाट के भइसक्यो, म चाहिँ यहाँको जहाँको त्यही भएर म पनि सहर गएर अलिक पैसा कमाउनु पऱ्यो भनेर सोच्दैछु। त्यही भएर मेरो भागमा पर्ने सम्पत्ति कति पर्छ पनि त्यो दिनु नि सबै ल।
होइन जाने नै हो त तिमी?
जाने हो, यहाँ बसेर के हुन्छ र, केही त हुँदैन, जस्ताको त्यस्तै हुने हो। ल छिटो गर्नु नि बरु, बस उठ्न आँटिसक्यो।
ठिकै छ, तिमी त्यसै भन्छौ भने। तिमीलाई थाहै छ है, हाम्रो दुईवटा घर छ, एउटा युनुङमा एउटा कामथिङमा। युनुङको घर मैले तिम्रो दाईको लागि राखिदिएको छु, यो कामथिङको घर तिमीलाई।
धन्यवाद बुवा।
अनि घरमा भएको केही रुपियाँ पैसा सम्पत्ति आधी भाग मैले तिमीलाई दिएको छु है।
ए बुवा, धन्यवाद बुवा। अब बस उठ्न आँट्यो, म लागेँ ल।
हुन्छ, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु है छोरा।
हस् बुवा, दाइ गएँ ल।
हजुर छोरा,
बुवा, मलाई माफ गरिदिनुहोस् बुवा। स्वर्ग र तपाईँको विरुद्धमा मैले पाप गरेको छु। म तपाईँको छोरा भन्नुको योग्यको छैन बुवा, मलाई माफ गरिदिनुहोस् बुवा।
होइन छोरा, मेरो छोरा हराएको थियो, आज भेटेको छु।
हुन्छ, हाम्रो छोटोभन्दा छोटो ड्रामा तपाईँले अवश्य पनि बुझ्नुभएको छ भनिकन म आशा गर्दछु है। हुन्छ, हाम्रो कलाकारहरूलाई यहाँ अगाडि आउन अनुरोध गर्दछु है। हुन्छ, तपाईँहरू सबैले परिचय धन्यवाद दिइहाल्छ है। हुन्छ, म उहाँहरूलाई आफ्नो सिटमा बसिदिनु हुन आग्रह गर्दछु। तपाईँले बुझिहाल्नुभयो होला है, हाम्रो नाटक शीर्षक हराएको छोरा है। जसरी कन परमेश्वरले पनि यही चाहनुहुन्छ है, जसरी एउटा पिताले चाहिँ आफ्नो छोरालाई बाटो हेरिराखेको थियो, बाटो कुरिराखेको थियो, कहिले मेरो छोरा घर फर्केर आउँछ भनेर है। उसले सबै सम्पत्ति उडाएको त थियो है, हामीले देखेका थियौँ है, ऊ कस्तो खालको केटीसँग पनि लागिरहेको थियो भनेर पनि हामीले देखिरहेको थियौँ। ती सबै कुराले भए तापनि है, तर पनि एउटा पिताले गर्ने प्रेम चाहिँ उसमा थियो है। त्यो अनि परमेश्वरले पनि त्यही चाहनुहुन्छ हामीलाई पनि। अनि त्यो बाटोहरू कुरिराख्नु भएछ प्रभु येशूले पनि, कहिले मेरो छोरा, कहिले मेरो छोरी चाहिँ फर्केर आउँछ भनेर है। किनभने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, ताकि एउटा पिताले त आफ्नो छोरालाई त्यति धेरै प्रेम गर्नुहुन्छ भने परमेश्वरले त झन् त्योभन्दा बढ्ता गरेर कति धेरै प्रेम गर्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद, धन्यवाद भएको होस् है। त्यो प्रेम चाहिँ एउटा प्रेम, दया, नम्रता है, कति असल। अनि एउटा पश्चाताप, छोराले जसरी पश्चाताप गरेर आएको थियो त्यसरी पनि हामी यदि हामी साँचो हृदयले हामी पश्चाताप गरेर हाम्रो पिता कहाँ फर्किन्छौँ भने अवश्य परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्, यो नाटकद्वारा परमेश्वरको महिमा भएको होस्। धन्यवाद छ हाम्रो सबै कलाकारहरूलाई। अब हामी वचनको भागमा आएको छ र आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो नेपाली कामको चर्चका हाम्रो आदरणीय अगुवा दिदी बहिनी सरिता गुरुङ उहाँ आउँदै हुनुहुन्छ। साँच्चै नै उहाँलाई म आउन अनुरोध गर्दछु र हामी सबैजना हामी ठुलो ताली बजाउन बजाएर उहाँलाई स्वागत गर्नेछौँ है।
यहाँ उपस्थित हाम्रा सबै आदरणीय मेरा दिदी बहिनी आमा छोरीहरू छोराहरू पनि छ होला सायद होइन। तपाईँहरू सबैजनामा न्यानो अभिवादन सहित नमस्कार, साथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले यो समय, यो अवसर उहाँले दिनुभएको छ। अनि साथै म होसन्ना मण्डलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म जस्तो अयोग्य बोल्नै नजान्नेलाई उहाँले मौका दिनुभयो परमेश्वरको यो जीवित र पवित्र वचन तोड्नको निम्ति होइन। अनि परमेश्वरलाई धन्यवाद, साथै होसन्ना मण्डलीका अगुवा दिदीहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस् हामीहरू, मेरो परिचय तपाईँहरूले थाहा पाइसक्नु भयो होला है। मेरो परिचय भन्दा पनि आज हामी परमेश्वरको वचनले हामीलाई के बोल्दै हुनुहुन्छ त्यो जान्न जरुरी छ है। आउनुहोस् हामीहरू, माफ गर्नुहोस्, यो जुन यो नेपालीमा जब हामीले यो के भन्छ यो गुगलबाट हामीले नेपाली ट्रान्सलेसन गर्ने बेला, इङ्ग्लिसबाट नेपाली ट्रान्सलेसन गर्ने बेलामा अलिकति यो जति पनि यो के भन्छ स्पेलिङहरू हुन्छ नेपालीमा, यो अलिकति नमिल्दो हुन्छ, जसको लागि म क्षमा प्रार्थी छु। तपाईँहरूले आफ्नो बाइबल लिइसक्नु भएको छ होला म आशा गर्दछु। तपाईँहरू सबैसँग बाइबल छ? आमेन। हुन्छ है। अनि यो बाइबल म तपाईँहरूलाई चाहिँ नि बाइबलबाट पनि हेर्नको निम्ति अनुरोध गर्दछु, किनभने कति स्पेलिङहरू मिलेको छैन यहाँ यतातिर आउटलुकमा, सरी यता कम्प्युटरमा सार्ने बेलातिर, त्यो भएर चाहिँ माफ गर्नु होला है। जसरी आजको दिदीबहिनी सङ्गतिको जुन थिम छ तपाईँहरूलाई थाहा याद गर्नुभयो के छ थिम? हजुर, परमेश्वरले धर्मीहरूको निम्ति होइन तर पापीहरूलाई पश्चाताप गराउनको निम्ति बोलाउनु भएको छ होइन। अनि त्यहीबाट आज हामीले आजको वचनको टाइटल पनि हामी हेर्नेछौँ, परमेश्वरको बोलावट र पश्चाताप है। अनि जो चाहिँ लुका 5 को अध्यायदेखि चाहिँ लुका 5 अध्यायको 32 पददेखि छ। अनि तर चाहिँ हामीहरू यो लुका 5 अध्यायको 27 देखि 32 सम्म हामी सबै सरले पढ्नेछौँ। अनि त्यसपछि हामी थाहा गर्नेछौँ कि परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ भनेर है। आउनुहोस् हामी लुकाको पुस्तक खोल्नेछौँ, लुका 5 अध्याय। हुन्छ, खोलिसक्नुभयो होला है तपाईँहरूले। हुन्छ, 5 अध्यायको हामी 27 देखि 32 सम्म हामी लहरै पढ्नेछौँ अनि त्यसपछि हामी बुझ्दै जानेछौँ है। आउनुहोस्, सबैजनासँग बाइबल छ होला भन्ने म आशा गर्दछु। म पढ्दैछु, तपाईँले आफ्नो बाइबल हेर्नुहोस् अथवा तपाईँले ध्यानसँग सुनिदिनु होला है। माफ गर्नुहोस्, अघि नै मैले भनिसकेँ राम्रोसँग यसको स्पेलिङ मिलेको छैन, अलि अप्ठ्यारो छ पढ्नको लागि। हुन्छ, अनि 27 देखि यसरी भनिएको छ, माथि शीर्षकमा छ लेवीको बोलावट। अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडेर उठेर उहाँको पछि लागे। लेवीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजन गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठुलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। आउनुहोस् हामी वचनलाई यहाँ राखेर हामी छोटो प्रार्थनामा जानेछौँ अनि हामी अगाडि बढ्नेछौँ है। हुन्छ है। अनि हामी यहाँ तिनवटा किसिमको हामी कुराहरू यहाँ भेटाउँदछौँ। यदि तपाईँले हेर्नुभयो भने यहाँ के भनेको छ, एउटा पापीलाई बताएको छ है, एउटा धार्मिकलाई बताएको छ, अनि अर्को चाहिँ पश्चाताप भन्नुभएको छ है। अनि हामी सुरुबाट जानेछौँ, किनभने बिचमा भन्यो भने चाहिँ अलिकति हाम्रो पाहुना दिदीबहिनीहरू आउनु भएको छ, कतिजनाले बुझ्न गाह्रो हुनसक्छ है। त्यो कारणले हामी सुरुबाट जानेछौँ। हामी 27मा जब हामी हेर्छौँ, यहाँ चाहिँ नि लेवीको विषयमा भनेको छ है। लेवी, यो लुकाको पुस्तकमा चाहिँ लेवी भनिएको छ भनेदेखि चाहिँ नि तपाईँ जब मत्तीको पुस्तक, मर्कुसको पुस्तकमा हेर्नुभयो भने त्यहाँ चाहिँ नि मत्ती भनेर भनिएको छ, मत्ती कर उठाउने भनेर भन्नुभएको छ होइन। अनि लेवी, अनि यो लेवी चाहिँ नि को हुनुहुन्छ त? यो कर उठाउने व्यक्ति को हुनुहुन्छ र किन अब कर उठाउने ट्याक्स कलेक्टर त अहिले त हङकङमा होइन, हामी ट्याक्स आउँछ नि त होइन। अब त्यो उनीहरूले ट्याक्स उठायो भन्दैमा, सरकारको काम गर्यो भन्दैमा उनीहरू पापी हुन्छ त? हुँदैन नि होइन। उनीहरूले त आफ्नो काम गर्दैछ, सरकारले भनेको छ है, त्यो कारणले त्यही काम गर्दैछ। तर यहाँ बाइबलमा चाहिँ नि यो लेवी जो ट्याक्स कलेक्टर छ, जो यो महसुल उठाउने व्यक्ति छ, योलाई चाहिँ नि पापीको गणनामा राखेको छ। त्यो किन त? त्यो किन भन्दाखेरि चाहिँ त्यो समयमा है, प्रभु येशू ख्रीष्टको त्यो समयमा चाहिँ नि राजा हेरोदको अधीनमा यो यी ट्याक्स कलेक्टरहरूले, यी महसुल उठाउनेहरूले चाहिँ उनीहरूलाई त्यो काम दिएको थियो होइन। तर उनीहरूले चाहिँ के गर्थ्यो भनेदेखि अब इङ्ग्लिसमा भनिन्छ नि कामको मेनिपुलेसन, उनीहरूले त्यस्तै गरिरहेको थियो। उनीहरूले त्यो राजाको अधिकार पाएर उनीहरूले के गर्थ्यो भने राजाले भन्नुभए अनुसार भन्दा पनि बेसी उनीहरूले एक्स्ट्रा पैसा उठाउने गर्थे मानिसहरूबाट। अनि उनीहरूको रीति यति साह्रो अब पैसाको लोभले गर्दाखेरि यति साह्रो कठोर भयो कि उनीहरूले चाहिँ नि धनी होस् या गरिब कसैलाई पनि छोड्दैन थियो। चाहे त्यो बिचरा अब हुन्छ नि, अब त्यो इमेजिन गर्नुहोस्, अब हाम्रो गाउँलाई पनि सम्झौँ न होइन। अब उनीहरू त्यो बेलामा चाहिँ धेरै जसो खेती किसानी गर्ने मान्छेहरू थियो होला होइन। अनि अब खेती किसानी गर्ने मान्छेहरू त जहिले पनि त्यो ऋतुमाथि भर पर्छ, पानी परिगयो भने त बिचराहरूको खेती उस भएर जान्छ होइन। अनि कहाँबाट कटनी गर्ने, कहाँबाट उनीहरूको आम्दानी हुने त? तर पनि त्यस्तोहरूमाथि पनि यी महसुल उठाउनेहरूको हृदयमा यति साह्रो पैसाको लोभ भयो कि दया नै आउँदैन थियो। अनि जसरी भए पनि त्यो एक्स्ट्रा कर उठाउँदै थियो। अनि त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ नि अब हुन्छ नि गरिबमाथि पनि दया नगर्ने होइन, भनिन्छ नि गरिबमाथि दया नगर्नेहरू चाहिँ नि पापी हुन्छ होइन। अनि त्यो मात्र नभएर उनीहरूको हृदय चाहिँ नि है एकदमै त्यो लोभले, पैसाको लोभले भर्यो। अनि यस्तो लग्जरियस लाइफ होइन, अब जिउने बानी बसिसक्यो कि उनीहरूमा कसैलाई कसैमाथि पनि टिठाउने उनीहरूमा थिएन। अनि त्यो कारणले गर्दा ए यो त पापी हो, ऊ आयो पापी पैसा लिन भनेर उनीहरूले त्यसरी बोलाउने गर्दथ्यो होइन। तर यहाँ कस्तो एउटा चाख लाग्दो के कुरा छ भने हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट है लेवी जो चाहिँ नि मत्ती हुनुहुन्छ, अनि तपाईँलाई मत्ती तपाईँलाई थाहा छ होला नि मत्ती को हुनुहुन्छ भनेर। उहाँ चाहिँ एउटा सुसमाचारको पुस्तक लेख्नुहुने एकजना चेला हुनुहुन्छ, बुक अफ म्याथ्यू जसले लेख्नु भएको छ होइन। अनि त्यो मत्ती जो आफ्नो अफिसमा कर उठाउनको लागि बसिराख्नु भएको थियो अरे होइन, आफ्नो काम गरिराख्नु भएको बेलामा चाहिँ नि प्रभु येशू ख्रीष्ट चाहिँ नि त्यहाँ आउनुभएको छ उहाँको अफिसमा होइन। अनि प्रभुले के भन्नुभयो उसलाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै के भन्नुभएको छ हेर्नुहोस् त, 27मा तपाईँहरूको बाइबलमा हेर्नुहोस् त, प्रभुले के भन्नुभयो, मेरो पछि लाग। जानुभयो त्यो अफिसमा होइन, भेट्नुभयो अनि देख्ने बित्तिकै मेरो पछि लाग भनेर भन्नुभएको छ। अनि अर्को कुरा के भएछ भने उसले चाहिँ नि के गरेको छ 28मा, तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। जुरुक्क उठ्यो अनि उहाँको पछि लाग्यो। कस्तो अचम्म कुरा होइन। त्यो किन भन्दाखेरि चाहिँ उसलाई थाहा थियो, उसको हृदयमा उसलाई थाहा थियो कि म त पापी हुँ है, मलाई उद्धारको खाँचो छ है, मलाई मेरो आत्मा बाँच्नु परेको छ। उसलाई थाहा थियो ऊ पापी हो भनेर उसले रियलाइज गरेको थियो, उसले मानेको थियो। अनि त्यो कारणले उसले आफ्नो हृदय खोलेको छ। अनि हृदय खोलेको कारणले गर्दा ऊ प्रभु येशू ख्रीष्टले एक आवाजमा आओ भन्ने बित्तिकै उसले चाहिँ आफ्नो काम छोडेर, हेर्नुहोस् है, याद गर्नुहोस् 28मा उसले के काम गर्दै थियो रे? उसले महसुल उठाउने काम गर्दै थियो। अनि महसुल उठाउने काम चाहिँ नि जो चाहिँ नि उसको धेरै फाइदा हुने काम थियो, त्यो काम छोडेर ऊ जुरुक्क पछि लागेको छ होइन। हाम्रो पाप पनि त्यस्तै हो। पश्चाताप भनेको यो हो है। पश्चाताप भनेको युटर्न, ड्राइभिङ कसैलाई थाहा छ होला नि, युटर्न लिनु, अथवा यस्तो हामी सिधा जान्छौँ नि अनि ओह मैले यो काम ठिक छैन, मैले योबाट मैले फर्किनु पर्दछ, अनि युटर्न लिने, फर्केर यता जाने परमेश्वरको बाटोमा।
त्यसलाई भन्छ होइन। अब मैले पाप गर्दैछु, प्रार्थना गरेको छु, प्रभु मेरो निम्ति मरिसक्नु भएको छ, मैले क्षमा पाइसकेको छु भन्दै त्यही काममा लागिराख्यो भने त्यसलाई पश्चाताप भन्दैन है। त्यही भएर यहाँ चाहिँ नि लेवीले चाहिँ नि थाहा गरेको छ उसको हृदयमा, म पापी छु, मलाई उद्धारको खाँचो छ, मलाई क्षमाको खाँचो छ, मैले पश्चाताप गर्नुपर्छ। अनि उसले त्यो कारणले गर्दा उसले चाहिँ नि त्यो काम जे छ उसले त्यही छोड्यो। तर कतिपटक हाम्रो जीवनमा कस्तो हुन्छ भने जब परमेश्वरको बोलावट हामीमा आउँछ नि, हामीलाई धेरै काम याद आइजान्छ, है कि नै? आउँछ नि होइन? मलाई पनि त्यस्तै आउँछ बेला बेलामा है, धेरै काम याद आउँछ। है म एकदम बिजी छु, मैले यता गर्नुपर्ने छ, उता गर्नुपर्ने छ, मेरो थुप्रै काम छ। अथवा होइन, हाम्रो जब हामीले सुसमाचार सुनाउने बेला पनि हाम्रो आफन्तहरूलाई हामीले भन्दछौँ होइन, तपाईँलाई परमेश्वरको बोलावट छ, तपाईँले परमेश्वर धेरै प्रेम गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ नि मेरो फलाना एकछिन मेरो आमा बाबु हुनुहुन्छ, उहाँहरूलाई बिदा गरेपछि म आउँछु भन्ने कुरा हुन्छ। तर होइन, यो एकचोटि प्रभुले आवाज दिनुभएपछि लेवीलाई हेर्नुहोस्, एकदमै ऊ आज्ञाकारी भएको छ र त उसले चाहिँ नि के भएको छ, ऊ पछि लागेको छ। अनि उसले चाहिँ नि यस्तो आनन्दको अनुभव गर्यो कि उसले पार्टी गरेको छ प्रभु येशू ख्रीष्टको नाउँमा। हेर्नुहोस् त 29मा लेवीले आफ्नो घरमा के गरेको छ, भोज तयार पारेको छ नि, जहाँ चाहिँ उसले आफ्नो सबै साथीभाइहरूलाई बोलाउनु भएको छ, त्यहाँ प्रभु येशू ख्रीष्ट बसेर खानुभएको छ। जब मलाई यो पद आयो, मलाई प्रकाशको पुस्तक बुक अफ रेभलेसन है 3:20 याद आयो। त्यहाँ प्रभुले के भन्नुभएको छ है, हेर म ढोकामा उभिएर के गर्दैछु, ढकढक्याउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। अनि है त्यहाँ उसले त्यो आनन्द, यति साह्रो आनन्द, यति साह्रो खुसी, उसले सन्तुष्टि, सबैभन्दा म भन्छु त्यो शब्द है, सन्तुष्टि उसले थाहा गर्यो कि उसले आफ्नो साथीभाइहरूलाई बोलायो अनि त्यहाँ प्रभु येशू ख्रीष्टले पनि उहाँहरूसँग बसेर खानुभएको छ है। यदि हामीले हाम्रो हृदयको ढोका खोल्दैनौँ भनेदेखि है, प्रभुको आवाजलाई हामीले अनसुना गर्छौँ भनेदेखि त्यो प्रभु हामीसँग बसेर खानको, हामी उहाँसँग बसेर, उहाँ हामीसँग बसेर खानको लागि चाहिँ नि साह्रै पर्छ। हाम्रो हृदयको ढोका खोल्नु पर्दछ है। अनि जसरी लेवीले खोल्नुभयो अनि पश्चाताप गर्यो होइन। अनि अगाडि जाउँ है हामीहरू। अब यो लेवीको विषयमा होइन, जो चाहिँ नि उसले चाहिँ नि यति साह्रो उसले आनन्द र सन्तुष्टि खुसी उसले अनुभव गर्यो कि ऊ पछि गएर के भयो, एउटा प्रभुको चेला आउनुभयो र उहाँले चाहिँ नि यो लुकाभन्दा अगाडिको पुस्तक लेख्नु भएको छ, पहिलो सुसमाचारको पुस्तक मत्तीको पुस्तक लेख्नु भएको छ है। अनि त्यहाँसम्म उहाँ जानुभएको छ है। हुन्छ, आउनुहोस्। अनि हामी अगाडि बढ्नेछौँ, फरिसीको विषयमा हेर्नेछौँ। अनि त्यहाँ जब प्रभु येशू ख्रीष्ट ती लेवीको साथीभाइहरूसँग बसेर खाँदै हुने बेलामा चाहिँ नि फरिसीहरूलाई के भइरहेको छ, जेलस भइरहेको छ। जेलस भएर त गनगनाउँदैछ नि त होइन, मान्छेलाई जेलस नभइकन कहाँ गनगनाउँछ होइन, जेलस भए तापनि त गनगनाइरहेको छ है। अनि फरिसीहरूले के भनिरहेको छ, ए किन हौ तिमीहरू त त्यस्तो पापीहरूको बिचमा बसेर खाँदैछौ त भनेर जेलस भएर है कुरा गर्दैछ। अब यो फरिसीहरू चाहिँ को हुनुहुन्छ त? किन चाहिँ उहाँहरूले चाहिँ नि यस्तो डाइरेक्ट हुन्छ नि, अब होइन सिधै गएर भनेको छ, कर उठाउने पापीहरूसँग गएर किन खाइरहेको छ? उनीहरूले आफ्नो आफूलाई के ठानिरहेको छ, धर्मी। हुन त उनीहरू प्रभु येशू ख्रीष्टको जन्मको 2000 वर्ष अगाडि मोशाको पालामा उनीहरूलाई चाहिँ नि के थियो भने उनीहरू छुट्याएको थियो है, परमेश्वरको सेवकाईको निम्ति उनीहरूलाई छुट्याएको थियो। अनि उनीहरूले चाहिँ नि सेवामा हुनुहुन्थ्यो अनि परमेश्वरको सेवाहरू सबै गर्नु पर्दथ्यो। तर आउँदा आउँदै आउँदा आउँदै प्रभु येशू ख्रीष्टको पालासम्म उनीहरूको हृदय यति साह्रो भ्रष्ट भएको थियो कि हुन्छ नि, उनीहरूलाई डल्लै सबै व्यवस्थाको पुस्तक उनीहरूलाई थाहा थियो, सबै लजहरू उनीहरूलाई थाहा थियो है, सबै कुरा उनीहरूलाई थाहा थियो। अनि मान्छेहरूलाई पनि यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दै थियो, तर आफू चाहिँ गर्दैन थियो। अनि त्यस्तोलाई के भन्छ, ढोङ्गी। अनि प्रभु येशू ख्रीष्टले यहाँ तिनीहरूलाई त्यही नै भन्नुभएको छ। मत्ती 23:5-6 हेर्नुहोस् त, पाउनुभयो? मत्ती 23 त्यही अगाडि नै छ, हामीहरू पाउनुभयो भने म यहाँ पढ्दैछु। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूले देखाउनलाई गर्दछन्। हेर्नुहोस् फरिसीहरू है, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पात्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछ, बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। उनीहरू त परमेश्वरको सेवाको निम्ति छुट्याएको थियो नि त होइन, तर यहाँ आएर त उनीहरू कस्तो भइरहेको छ, आफ्नो सेवा खोजिरहेको छ। यहाँ आएर उनीहरू कस्तो भएको छ त, उनीहरू म नै, हामी नै एकदमै के भन्छ, एकदम एजुकेटेड, हाई लेभल एजुकेटेड, म नै एकदमै जान्ने बुझ्ने, तिमीहरू त केही होइन। अनि अर्को उदाहरण फेरि प्रभुले के दिनुभएको छ फरिसीहरूको विरुद्धमा, अनि त्यहाँ चाहिँ नि प्रभुले धिक्कार पनि भन्नुभएको छ है कतिचोटि। यही मत्तीको पुस्तकमा तपाईँले भेटाउनुहुन्छ, त्यहाँ तपाईँले भेटाउनुहुन्छ धेरै पटक प्रभुले धिक्कार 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 भन्नुभएको छ, किनकि उनीहरूको कामले गर्दाखेरि उनीहरूको हृदय है यति प्रभुको परमेश्वरको सेवामा लाग्ने, तर परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको प्रतिको उनीहरूको हृदय चाहिँ नि प्योर थिएन। त्यो कारणले गर्दा प्रभुले चाहिँ नि उनीहरूलाई चाहिँ नि धिक्कार भनेको छ, ढोङ्गी भनेको छ। अनि हामीहरू यहाँ हेरौँ त लुका 18:9-13, यहाँ के भनेको छ, कतिजना मानिसहरूले सोचे कि तिनीहरू खुबै धार्मिक छन् है, तिनीहरूले प्रत्येकलाई हेला गर्छन्। येशूले के भन्नुभएको छ, कुनै एक समयमा फरिसी र एकजना महसुल उठाउने मानिस थिए। अनि प्रभु येशू ख्रीष्टले दुईजना व्यक्तिलाई देखाउँदै हुनुहुन्छ, एकजना फरिसीहरू जसले आफ्नो आफैलाई धर्मीजनहरू भन्दछन्, अनि दोस्रो चाहिँ नि कसलाई देखाउँदै हुनुहुन्छ, महसुल उठाउने ट्याक्स कलेक्टर, जसले चाहिँ नि पश्चातापी छ, ऊ चाहिँ नि उसलाई थाहा छ मैले यो पाप गर्दैछु, म पापी हो भन्ने कुरा है। अनि त्यो दुईजना व्यक्तिको विषयमा प्रार्थना कसरी गरिरहेको छ त्यहाँ देखाउँदै हुनुहुन्छ। अनि फरिसीले 11 हेर्नुहोस् त, फरिसी कर उठाउनेदेखि हेर्नुहोस् त कस्तो, अब सुरुमै हेर्नुहोस् त, फरिसी जो धार्मिक मान्छे छ, सुरुमै उसले के गरेछ, त्यो कर उठाउने मान्छेबाट अलिक पर आएछ कि त्यो त पापी मान्छेसँग ऊ आफूलाई चाहिँ नि के भन्छ मिक्स गर्न खोजेन कि, उसले चाहिँ नि त्यो स्तरमा लान खोजेन है, अलिक पर राखेर। नेपालमा स्टिल पनि छ होला कता दूर सुदूर अलिक भित्री गाउँहरूमा होइन, के अरे अब त्यो हुन्छ नि, अब जात भात छुट्याउँछ नि त होइन, अब टाढे राख्छ नि, त्यसरी नै उसले पनि त्यस्तै गरेछ। अलिक टाढा टाढा उभिएर अनि हात उठाएर के गरेको छ, अझ शिर पनि माथि स्वर्गमा उठाएर एकदमै चर्को स्वरले भन्दैछ, हे परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु, किनभने म अरू जस्तो नराम्रो मानिस, म चोरी मानिस होइन भनेको छ। उसले आफ्नो आफैलाई नै राम्रो नराम्रो परमेश्वर, त्यो कसको हृदय असल छ, कसको हृदय खराब छ, को धार्मिक को अधार्मिक, त्यो त उसको मान्छेको हातमा छैन नि त। मान्छेले कहिले पनि त्यो देख्न सक्दैन। तर परमेश्वर एकजना हुनुहुन्छ, जो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँले मात्र देख्न सक्नुहुन्छ नि। अनि परमेश्वरकै अगाडि उसले के भनेको छ, म अरू जस्तो नराम्रो छैन रे है, उसले परमेश्वरलाई त्यसो भन्दैछ। अनि अर्कोमा उसले के भनिरहेछ भने, म चोरी, ठग र व्यभिचारी पापहरू गर्दिनँ। ओके, उसले गर्दैन हैन। अनि म तपाईँलाई धन्यवाद चढाउँछु, कारण म यो महसुल उठाउने जस्तो पापी होइन। अनि उसले चाहिँ नि आफूलाई चाहिँ नि त्यो महसुल पापीलाई कम्पेयर गरेको छ है। अनि अब ऊ को हो र तिमी पापी भन्ने, ऊ पापी भन्ने, ऊ पनि त मान्छे त हो नि, परमेश्वरको सृष्टि त हो नि होइन। तर उसले चाहिँ नि औँलाइरहेको छ है, यो हेर त, यो महसुल उठाउने मान्छे जस्तो पापी है। अनि त्यसपछि के भनेको छ, म धर्मी छु। फेरि उसले आफ्नो दोस्रो पटक हेर्नुहोस् है, उसले आफ्नो आफूलाई धर्मी बनाएको छ। त्यो किन भन्दाखेरि त्यो चाहिँ हप्तामा ऊ दुईपल्ट उपवास बसेको छ अरे है। अनि कमाइबाट दशांश दिँदछ अरे है। आफ्नो कामबाट उसले आफूलाई धर्मी बनाइरहेको छ। तर बाइबलले त त्यो त सिकाउँदैन नि है, धर्मी हामी त। तर यो चाहिँ नि वचन चाहिँ नि अलिक भिन्दै टपिकमा जान्छ। तर उसले चाहिँ त्यसरी आफ्नो आफूलाई बढाइ चढाइ गरेर आफै धार्मिक भनेको छ, तर वास्तवमा उसको हृदय पश्चातापी हृदय छैन है। तर पश्चातापी हृदय कसको छ त, यहाँ हेर्नुहोस् त, महसुल उठाउने जुन यहाँ व्यक्ति छ उसले कसरी प्रार्थना गरेको छ। अनि हेर्नुहोस् त, उसले के भनेको छ भने, ऊ यति साह्रो नम्र भएको छ, यहाँ बताएको छ कि वचनमा भनिरहेको छ, यति साह्रो नम्र भएको छ कि उसले माथि है आफ्नो आँखा माथि स्वर्गमा उठाउने त्यस्तो उस पनि के भन्छ जुरत भन्छ नि होइन, अब त्यो आँट्न पनि सकेको छैन, माथि हेर्न पनि सकेको छैन, ऊ यति साह्रो नम्र है। अनि उसले चाहिँ नि कसरी प्रार्थना गरेको छ भने त्यसले परमेश्वरको अघि आफूलाई अति तुच्छ पायो है। हामी परमेश्वरको सामु हामी कहिले पनि धार्मिक हुन सक्दैनौँ। अनि जसरी यो महसुल उठाउने व्यक्तिले होइन आफ्नो आफूलाई एकदमै तुच्छ पाएको छ है। अनि हे परमेश्वर म प्रति दया गर्नुहोस्, म एउटा पापी हुँ है। जबसम्म हामीले आफ्नो पाप है स्वीकार्दैनौँ अथवा आफूले गरेको गल्ती महसुस गर्दैनौँ अथवा हामीले चाहिँ नि हुन्छ नि आफ्नो आफूलाई नम्र बनाउँदैनौँ, तबसम्म चाहिँ नि हामी चाहिँ नि हामीलाई के को खाँचो छ अनि अथवा परमेश्वरको आवाज हामी सुन्न सक्दैनौँ, परमेश्वरको बोलावट हामीलाई गाह्रो हुँदछ है। अनि प्रभुले यहाँ है भन्न खोज्नु भएको यही हो कि हामीले आफ्नो आफूलाई कतिको परमेश्वरमा समर्पित राखेका छौँ त, आफ्नो हृदयलाई परमेश्वरप्रति कतिको खुला राखेका छौँ, कति हाम्रो हृदय र परमेश्वरसँगको सम्बन्ध हाम्रो कतिको नजिक छ त, त्यो भन्न खोज्नु भएको प्रभुले है। त्यही भएर यसरी उहाँले बताउँदै हुनुहुन्छ है। अनि आउनुहोस् हामी अगाडि जानेछौँ, माफ गर्नुहोस् योभन्दा अगाडि। त्यसपछि जब है त्यही जब यो फरिसीहरूले चाहिँ नि भने नि होइन, गनगनाएको छ नि त होइन, किन तिमीहरू यसरी पापीहरूको बिचमा गएर सङ्घमा बसेर खाना खाँदैछौ भन्दाखेरि प्रभु येशू ख्रीष्टले के जवाफ दिनुभयो हेर्नुहोस् त अगाडि मजाले जवाफ दिनुभएको छ प्रभुले 31मा। तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन तर रोगीलाई मात्र है। किनकि यहाँ फरिसीहरूले चाहिँ नि आफूभित्रको रोग थाहा नै पाइरहेको छैन है। म तपाईँहरूलाई मेरो श्रीमानको गएको वर्षमा है एउटा छोटो गवाई दिँदछु है। मेरो श्रीमानलाई गएको वर्षमै उहाँको चाहिँ नि एन्जियोप्लास्टी भनिन्छ, त्यो चाहिँ नि मुटुको एउटा तिनवटा हुन्छ नि त नसा होइन, ठुलो त्यो रगत उस गर्नेको लागि, अन्त तिनवटा नसा मध्येमा एउटा नसा चाहिँ नि ब्लक हुनै आँटेको थियो। अनि हामीले कतिपटक मेरो श्रीमानलाई चाहिँ नि तपाईँ हस्पिटल जानुहोस् होइन, उमेर बढ्दै गएको छ, हामीले होइन आफ्नो उस हेर्नुपर्छ। अनि उसले जहिले यस्तै भने, ए केही पनि भएको छैन, म एकदम स्वस्थ छु, म एकदम हेल्दी छु, मलाई डक्टर सक्टर हेर्न जानु पर्दैन भन्नुहुन्थ्यो कि। अनि फुपूले पनि जहिले पनि भन्नुहुन्थ्यो होइन, अलिकति चिलाए पनि तेरो के भएको छ कि जा जचाउन भने, ए जचाउन डक्टर हस्पिटल जानु भन्ने बित्तिकै रिसाइहाल्नुहुन्थ्यो। अनि म एकदम हेल्दी छु, म केही भएको छैन भन्नुहुन्थ्यो होइन। तर जब उहाँलाई छाती होइन अब दुख, त्यसको सिम्टम चाहिँ त्यस्तो हुन्छ, अलिकति छाती बेला बेलामा दुख्न थाल्यो। अनि पछि अति भएर जब डक्टर जचाउन जानुभयो अनि यस्तो रोग लागेको रहेछ कि त्यो रोगले त झन्डै मृत्युसम्मै पुऱ्याएको रहेछ है। यस्तो हुन्छ। जबसम्म हामी भन्दछौँ नि, म धार्मिक छु, मैले केही पनि मैले पाप गरेको छैन, मैले कसैलाई मारेको छैन, काटेको छैन, के गरेको छैन भन्दै हामी बस्छौँ नि, तबसम्म हामी भित्रको यो जुन के खिल छ नि, यो मृत्युमा लैजाने खिल, वचनले कोरिन्थीको पुस्तकले भनेको छ नि, मृत्युमा लैजाने खिल जो पाप हो त्यसले चाहिँ नि हामीलाई मृत्युसम्म पुर्याउँदछ है। अनि हेर्नुहोस् त, पहिलो कोरिन्थी 15:55 त्यही भनेको छ है, चिहान तेरो शक्ति कहाँ छ है, मृत्युको खिल नै पाप हो अनि पापको शक्ति नियम हो, तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। आमेन, आमेन, आमेन है। अनि त्यो कारणले गर्दा प्रभु येशू ख्रीष्टले यो शरीरको रोगको विषयमा भन्नुभएको होइन, तर उहाँले आत्मिक रोगको विषयमा भन्दै हुनुहुन्छ है। हुन त उहाँले त्यो शरीरको रोग पनि निको पार्नुहुन्छ, उहाँमा त्यस्तो केही पनि असम्भव छैन। तर यहाँ मेन चाहिँ नि उहाँले चाहिँ नि त्यो धार्मिक यो फरिसीहरूले, जो ढोङ्गे फरिसीहरू छ, जसले आफ्नो आफूलाई एकदमै धार्मिक भनिरहेको छ, उनीहरूलाई चाहिँ नि बताउँदै हुनुहुन्छ। अनि कतिपल्ट हामी पनि होसियार हुनुपर्दछ। हामी कतिपल्ट भन्छ, ओ हामी एकदमै प्रार्थना गर्छौँ, हामी एकदमै बाइबल पढ्छौँ, हामी डल्लै खाइसकेको छौँ भनेर, अनि हामी कतिपल्ट कस्तो झुक्केर भए पनि हामीले अरूलाई चाहिँ नि अरूसँग आफ्नो कम्पेयर गरिपठाउँछौँ र अरूलाई चाहिँ तुच्छ देखिपठाउँदछौँ है, जो चाहिँ नि एकदमै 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 त्यो पापको जरा चाहिँ नि भित्र गर्न आँटिसकेको छ है। जब जब हामीले आफ्नो आफूलाई अरूसँग कम्पेयर गर्न थाल्छौँ नि, तब तब हामीहरू चाहिँ नि होसियार हुने भइहाल्नुहोस्। हामीले चाहिँ नि कोसँग कम्पेयर गर्ने हो? सिर्फ प्रभु येशू ख्रीष्टको स्ट्यान्डर्ड। प्रभु येशू ख्रीष्टको स्तर त छ नि, उहाँको स्तरतासम्म पुग्न हामी आफैले त्यहाँ जानुपर्छ, न कि मान्छेको स्तर त स्ट्यान्डर्डसँग होइन। ओ त्यो मान्छेले 4 घन्टा प्रार्थना गर्छ भने म 5 घन्टा गर्छु, त्यस्तो होइन, होइन। अनि प्रभु येशू ख्रीष्टले जे चाहनुभएको छ हामीसँग साँचो पश्चाताप, त्यो हामीले गर्नुपर्दछ है। अनि मात्र प्रभुको आवाज हामीले थाहा गर्दछौँ। अनि त्यसरी नै जसरी लेवीले गर्नुभयो है। अनि आउनुहोस्, हामी अब अन्तिम पदमा जाँदैछौँ, 32मा। समय ठिकै छ होला नि होइन, 32मा जाँदैछौँ। अनि जो चाहिँ नि आजको मेन थिम हो। अनि यहाँ भनेको छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ है। अनि मेरा प्रिय आदरणीय हाम्रा जति पनि पाहुना दिदी आमा दिदी बहिनीहरू आउनुभएको छ, तपाईँले यसलाई मलाई चाहिँ नि गलत नठान्नुहोस् होइन, कि ओ हामीलाई पापी देखाउनको लागि पो बोलाएको रहेछ भनेर होइन, त्यस्तो होइन। तर यहाँ चाहिँ नि हामीलाई वचनले सिकाउँदछ कि धर्मी भन्ने कुरा, धर्मी मानिस यो संसारमा कोही पनि छैन, अनि परमेश्वरलाई खोज्ने झन् छँदै छैन है। यहाँ बाइबलमा थुप्रै ठाउँमा हामी पाउँछौँ, तर समयको लाई हेरिकन म तपाईँलाई एउटा मात्रै अध्यायको बताउँदछु, रोमी 23:3। अनि यहाँ भनेको छ रोमी 23:3 सबै मानिसहरूले पाप गरेका छन् है, चाहे क्रिस्चियन होस्, चाहे विश्वासी होस्, चाहे अविश्वासी होस्, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्न चुकेको छ। अघि नै मैले भने नि, प्रभु येशू ख्रीष्टको स्ट्यान्डर्डसम्म हामी चुकेका छौँ। अनि त्यही कारणले हाम्रो जीवनमा महिमा हुन सकिरहेको छैन, किनकि हामी जहिले पनि मान्छेको स्ट्यान्डर्डसँग आफ्नो आफैलाई दाँच्दछौँ, कम्पेयर गर्दछौँ, तर परमेश्वरको प्रभु येशू ख्रीष्टको स्तरतासँग हामी गर्दैनौँ। अनि त्यो कारणले हामीहरू चाहिँ नि उहाँको महिमासम्म पुग्न हामी चुकिरहेका छौँ। अनि त्यही रोमी 3:10-11 हेर्नुहोस् त, रोमी 3:10-11 यहाँ यसरी भनेको छ, त्यहाँ भन्नाले यो पृथ्वीमा है, त्यहाँ पाप रहित मानिस कोही छैनन्, एउटै पनि छैनन् भनेको छ। अब न त यहाँ विश्वासी, न त अविश्वासी, न त मुस्लिम, न त कोही नै छ, कोही पनि छैन है। अनि एउटै पनि छैन, त्यहाँ कोही बुझ्ने मानिस छैन, अनि त्यहाँ परमेश्वरको खोजी गर्ने एकैजना पनि छैन है। हुन त हामी धेरै परमेश्वरको नाउँमा धेरै अब भक्तजनहरूलाई हामी देख्दछौँ होइन, तर साँचो परमेश्वरलाई चाहिँ खोज्ने कोही पनि छैन। त्यो चाहिँ नि मैले भनेको होइन, त्यो चाहिँ बाइबलले भन्दछ, जो परमेश्वरको जीवित वचन हो है। अनि त्यो कारणले गर्दा नै हामी आफ्नो आफैलाई चाहिँ भ्रममा नपारौँ। ओ I'm righteous, म एकदम धार्मिक मान्छे हुँ, म त प्रभु ख्रीष्टमा आइसकेको छु, म एकदम धर्मी मान्छे हुँ है। किनकि हामी कोही पनि धार्मिक छैन, हामी सबैजना पापी छौँ। अनि अब यहाँ चाहिँ नि प्रभुले चाहिँ एकदमै अख्तियार साथ के भन्नुभएको छ कि म कसलाई बोलाउन आएको होइन, धार्मिकहरूलाई होइन, तर पापीहरूलाई पश्चाताप गराउनको निम्ति आएको हुँ भन्नुभएको छ होइन। अनि प्रभु येशू ख्रीष्टको विषयमा नि अब अलिकति जानिहालौँ, उहाँ को हुनुहुन्छ त? किन यति साह्रो अख्तियारमा उहाँ बोल्दै हुनुहुन्छ? किन यति साह्रो उहाँ स्योर हुनुहुन्छ कि म चाहिँ नि तिमीहरूको लागि आएको भनेर है? हामीहरू यहाँ मत्ती, मर्कुस, लुका तिनटै के अरे बुकमा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर एकदमै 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 स्पष्ट तरिकाले भनिसकेको छ है। म तपाईँहरूलाई यो तिनवटा पुस्तक मध्येमा एउटा पुस्तककोबाट भन्दैछु। अनि जब तपाईँलाई याद छ, जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिन लाग्नु भएको थियो, त्यसपछि जब बप्तिस्मा लिनु भइसकेपछि एउटा ढुकुर होइन उहाँमाथि आउनुभएको थियो होइन। अनि त्यसपछि आवाज आएको थियो है, अनि शारीरिक रूपमा ढुकुर झैँ उहाँमाथि पवित्र आत्मा आउनुभयो। त्यसपछि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरो पुत्र हौ, म तिमीलाई प्रेम गर्छु, म तिमीसँग अत्यन्त आनन्दित छु। यो चाहिँ नि परमेश्वर बाबुले, अब्बाले यसरी भन्नुभएको है, एकदम स्पष्ट छ। अनि प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुको साथसाथै उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको थुमा है। He is a lamb of God है। किनकि यूहन्ना 1:29 पनि भनेको छ, अर्को दिन येशूलाई आफूतिर आइरहनु भएको यूहन्नाले देखेर भने, हेर परमेश्वरको थुमा जसले संसारको पापहरू उठाइ लानेछ। आमेन, हालेलुया है। अनि उहाँ चाहिँ नि थुमा हुनुहुन्छ। अनि फेरि उहाँ चाहिँ नि अर्को के पनि हुनुहुन्छ? उहाँ चाहिँ नि मध्यस्थ हुनुहुन्छ, पापीहरूको र परमेश्वरको बिचको मध्यस्थ हुनुहुन्छ। अनि जो चाहिँ नि पहिलो तिमोथी 2:5 हामी पाउँदछौँ, पहिलो तिमोथी 2:5 है, परमेश्वर एक मात्र हुनुहुन्छ अनि मानिसहरूको उहाँ कहाँ पुग्ने बाटो पनि एउटै छ। त्यो बाटो येशू ख्रिस्ट मार्फत हो, जो एकजना मानिस पनि हुनुहुन्छ है। प्रभु येशू ख्रिस्ट बाहेक है हामी चाहिँ नि परमेश्वर कहाँ जान सक्दैनौँ। अनि प्रभुले पनि भन्नुभएको छ, जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ, जसले मलाई स्वीकारेको छ त्यसले पितालाई पनि स्वीकारेको छ, हैन। अनि हेर्नुहोस् त, अनि पहिलो तिमोथी 1:15 पनि यसरी नै भनेको छ, अझै राम्रोसँग अझै भनिएको छ कि परमेश्वर एक मात्र हुनुहुन्छ है, एक मात्र परमेश्वर हुनुहुन्छ। यहाँ 10-12 परमेश्वर हुनुहुन्न। कतिपटक हामीमा एउटा कन्सेप्ट आउँछ कि पिता, पुत्र अनि पवित्र आत्मा, यस्तो लाग्छ कि हामी यो तिनजना भिन्न भिन्दै परमेश्वर हुनुहुन्छ, त्यो होइन। त्रिएक परमेश्वर भनेपछि एउटै हुनुहुन्छ है। अनि परमेश्वर एक मात्र हुनुहुन्छ अनि मानिसहरूको उहाँ कहाँ पुग्ने बाटो पनि एउटै छ। त्यो बाटो येशू ख्रिस्ट मार्फत हो, जो एकजना मानिस पनि हुनुहुन्छ। सबै मानिसहरूको पापहरूको मूल्य चुकाउन येशूले स्वयंलाई बलिदान गर्नुभयो। येशू प्रमाण हुनुहुन्छ कि सबैको उद्धार होस् भन्ने परमेश्वर चाहनुहुन्छ अनि उहाँ ठिक समयमा आउनुभयो है। आमेन, हालेलुया है। परमेश्वरले के चाहनु भएको छ त? यहाँ हेर्नुहोस् त, के चाहनु भएको छ? सबैको उद्धार। किनकि हामी सबैजना त परमेश्वरको हातको हत्केलाको सृजना हो नि त। भजन सङ्ग्रहले त्यही भन्दछ नि, होइन? परमेश्वरले आफ्नो हातले हामीलाई बनाउनु भएको छ। अनि भजन सङ्ग्रहले यो पनि भनेको छ कि परमेश्वरले हाम्रो आमाको गर्भमा एउटा अद्भुत र एकदमै डरलाग्दो तरिकाले उहाँले हाम्रो आमाको गर्भमा हामीलाई सृजना गर्नुभएको छ, बुन्नु भएको छ हामीलाई है। माया लाग्छ नि त होइन, आफ्नो छोराछोरीको जसलाई पनि माया लाग्छ है। अनि परमेश्वर चाहनुहुन्न कि हामी त्यो पापमा फसेर हामीहरू पश्चाताप नगरिकन त्यो पापमा फसेर चाहिँ हामी नष्ट नहोस् भनेर उहाँले उद्धार दिन चाहनुहुन्छ है। किनभने यो कुरा याद राखौँ कि परमेश्वरले कहिले पनि पापसँग सम्झौता गर्नुहुन्न। यो कुरा हामी एकदम स्पष्ट साथ हाम्रो मस्तिष्कमा यो राखौँ कि पापसँग परमेश्वर कुनै पनि सम्बन्ध छैन, उहाँले कहिले पनि त्योसँग सम्झौता गर्नुहुन्न, नो कम्प्रोमाइजेसन हुँदैन है। त्यो कारणले गर्दा परमेश्वरले चाहिँ नि पश्चाताप गर्न जरुरी छ हामीमा है। अनि मात्र हामी परमेश्वर कहाँ जान सक्दछौँ, त्यो चाहिँ केवल प्रभु येशू ख्रिस्टद्वारा। हेर्नुहोस् त, यहाँ अलिक कार्टुन जस्तो लाग्यो होला है तपाईँलाई, तर यहाँ चाहिँ नि होइन एउटा मान्छे छ, एउटा पापी छ, जसले आफ्नो आफूलाई पापी हुँ भनेर आफ्नो आफूलाई एकदमै उसले पश्चाताप गरेको छ। अनि यहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ जो हाम्रो निम्ति मध्यस्थ हुनको लागि तयार हुनुभयो। अनि उहाँ त्यहाँ चाहिँ नि परमेश्वर उभा हुनुहुन्छ। अनि यो बिचको खाडल चाहिँ तपाईँलाई थाहा छ होला नि के हो? पापको खाडल, मृत्यु, होइन? अनि प्रभु येशू ख्रिस्ट हाम्रो बिचको परमेश्वर र हामीहरूको बिचको एउटा मध्यस्थ हुनुभएको छ। अनि अब हामीले एउटा कुरा हामीले सिकिरहेको छौँ, जानिरहेको छौँ, त्यो विश्वासमा पनि हामी जान्दछौँ कि हामी प्रभुमा आएपछि त हामी त उद्धार पाइसकेको छौँ भन्छ नि त, होइन? तर पश्चाताप चाहिँ किन गर्नुपर्ने त अब? किन चाहिँ पश्चाताप अब है? अनि त्यसको एउटै उत्तर हो, त्यो हो जजमेन्ट।
त्यो न्यायको दिनमा हामीले है परमेश्वरले एक दिन तोकिदिनु भएको छ, जुन दिन हामी सबैजना, हामी सबैजना एक पनि छुट्ने छैन। अनि यो चाहिँ नि यस्तो अपोइन्टमेन्ट हो, यो अपोइन्टमेन्ट चाहिँ नि क्यान्सल हुनै सक्दैन है। त्यो दिन हामी परमेश्वरसँग हामी भेट हुँदछौँ अनि हाम्रो लेखाजोखा हामीले दिनुपर्दछ परमेश्वरलाई। अनि त्यो कारणले गर्दा पनि हामीले पश्चाताप गर्न एकदमै जरुरी छ। अनि त्यो किन हिब्रू 4:13 भनिएको छ कि सृष्टिको संसारको कुनै थोक परमेश्वरबाट लुकेको छैन, उहाँमा सब कुरा स्पष्ट देख्नुहुन्छ, हरेक कुरा उहाँ अघि स्पष्ट छ। अनि उहाँलाई हामीले हाम्रो जीवनको लेखाजोखा बुझाउनु पर्छ है। हामी ढुक्क तरिकाले नबसौँ, ओ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मरिसक्नु भएको छ, हाम्रो सबै पापको लेखा उहाँले तिरिसक्नु भएको छ भने ढुक्क नबस्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् हैन। सुसमाचारको एउटै सत्यता के छ भनेदेखि त्यो एउटै शब्द छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ पश्चाताप गर है। अनि प्रभु येशू ख्रीष्टभन्दा अगाडि आउनुहुने के अरे सुसमाचार सुनाउनु हुने यूहन्नाले पनि होइन जङ्गल जङ्गल उँधो उँधो दगुर्दै हिँड्नु भएको छ। उहाँले के भन्नुभएको छ? पश्चाताप गर है, पश्चाताप गर होइन। अनि यो नि हो सुसमाचारको एउटा सत्यता कि हामीले पश्चाताप गर्यो भने हामीहरू त्यो जजमेन्टको दिनमा त्यो परमेश्वरको त्यो न्याय आसनको अगाडि हामीहरू जोगिनेछौँ, बाँच्नेछौँ। अनि त्यो चाहिँ नि प्रेरित 17:30-31 हामी हेर्नेछौँ। माफ गर्नुहोस्, तपाईँहरू कसैले पाउनुभयो भने चर्को स्वरले पढिदिनुहोस्। प्रेरित 17:30-31। यहाँबाट नपढ्नु होला, यहाँ एकदम अप्ठ्यारो हुनेछ तपाईँहरूलाई। यहाँबाट तपाईँहरूको बाइबलबाट हेर्नुहोस्,
17:30।
30-31।
यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ।
आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद है। अनि हामी यहाँ अघि मैले भनिसकेँ त्यो अपोइन्टमेन्ट एकदमै एकदमै त्यो एकदम पक्का छ, त्यो अपोइन्टमेन्ट परमेश्वरसँगको भेटघाट, जहाँ चाहिँ हामीले के दिन्छौँ, हाम्रो लेखाजोखा, हामीले जीवनमा गरेको कुराहरूको सबै लेखाजोखा दिन्छौँ। त्यो अपोइन्टमेन्ट चाहिँ नि अघि नै मैले भने क्यान्सल कुनै पनि हालतले हुँदैन। त्यो चाहिँ नि एकदमै के भन्छ, एकदमै अडिएको अपोइन्टमेन्ट हो। त्यो अगाडिदेखि नै त्यो वचनमा होइन, अगाडिदेखि नै त्यो बुक भइसकेको छ। अनि त्यो बुक भइसकेपछि त्यो क्यान्सल चाहिँ हुँदैन होइन। त्यही भएर चाहिँ नि हामीहरू पश्चाताप गर्न जरुरी छ। हो, प्रभुमा आएपछि, प्रभुमा हामीले प्रभुमा विश्वास गरेपछि हामीहरूको सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू असल हुन जान्छ। हामीहरू निको हुँदछ, शरीरमा निको हुँदछौँ, आत्मिकी निको हुँदछौँ। हामीले चाहिँ नि हाम्रो प्रार्थनाहरू सुनवाई हुँदछ, असल असल कुराहरू हामी हुँदछ। तर त्योभन्दा पनि यो सबै जीवनमा रहने कुराहरू हो, तर त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि हामीले चाहिँ नि परमेश्वरको सामु जब लेखाजोखा दिनुपर्ने हुन्छ, त्यो चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हुन्छ है। त्यतिखेर हामी के बोल्ने, प्रभुसँग के लेखाजोखा दिनुहुने है। जब प्रभुले भन्नुहुन्छ कि तिम्रो निम्ति त मैले त्यत्रो दुःख गरेँ, त्यत्रो कष्ट गरेँ। अस्ति भर्खर हामीले गुड फ्राइडे मनायौँ होइन, अनि त्यहाँ हामीले कति कुराहरू थाहा पनि गऱ्यौँ, प्रभु हाम्रो निम्ति किन मर्नुभयो भन्ने कुरा, त्यो विषयमा हामीले सुसमाचार पनि सुनायौँ। अनि त्यहाँ चाहिँ प्रभुले यस्तो यस्तो कुरा भन्नुहुँदाखेरि चाहिँ नि हामीले के जवाफ दिने त, तिमीले त पश्चातापै गरेनौ त बा, अनि के भन्ने त अनि है। अनि त्यसपछि त्यस कारणले गर्दा हामीहरूले चाहिँ पश्चाताप गर्न एकदमै जरुरी छ, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, हामी सबैजना। किनकि अघि नै बाइबलमा भनेको छ कि कोही पनि धर्मी छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन, एकजना पनि छैन है। अनि जब हामीले त्यो, किनभने अघि नै हामीले थाहा पनि पायौँ कि किन प्रभुले हामीलाई पश्चाताप गर्न चाहनुहुन्छ भने, किनकि उहाँ सबैजनाले उद्धार पाउन् भन्ने चाहनुहुन्छ। उहाँले यति साह्रो प्रेम गर्नुहुन्छ हामीलाई है, उद्धार पाउन् भन्ने चाहनुहुन्छ। अनि अघि नै हामी ड्रामामा पनि हेरिसक्यो होइन, एकछिन चाहिँ कतिजना हामी कतिजना इमोसनल पनि भयौँ होला होइन।
मेरो त फेरि मेरो साथीहरूले मलाई के भनेर जिस्काउँछ भने, तिम्रो त यहाँ घुच्चुङमा त एउटा कुवा छ होला हौ, जतिखेर पनि आँसु बरबर बरबर आइरहेको छ भन्नुहुन्छ कि। अनि मेरो चाँडै नै आँसु आउँछ है। अनि अघिको उस हेर्दाखेरि मलाई त आँसु पनि आइसकेको थियो, किनकि हाम्रो परमेश्वर बुवा है, अघि नै बहिनी होइन, बहिनीले यतातिर बाबाको रूप लिएर यस्तो गरेर हेर्दै हुनुहुन्छ, त्यसरी नै हाम्रो परमेश्वर बुवाले हामीलाई पर्खिराख्नु भएको छ है, पर्खिराख्नु भएको छ। अनि उहाँको प्रेम जब हामी थाहा गर्छौँ नि होइन, यति मुटु भरेर आउँछ, यति साह्रो है, यति साह्रो हामीलाई आनन्द आउँछ कि है, उहाँको प्रेम यति साह्रो हामी थाहा गर्दछौँ कि हामी रहनै सक्दैनौँ, उहाँलाई धन्यवाद नदिइरहन सक्दैनौँ होइन। अनि त्यो कारणले गर्दा हामीले पश्चाताप गर्नुपर्छ। अनि लुका 15:10 भने यसरी त्यहाँ एउटा उखान दिनुभएको छ प्रभुले, हामी खोलेर हेरौँ न है, 15:10 लुका सुसमाचारको पुस्तक लुका 15:10, यहाँ चाहिँ नि उखान दृष्टान्त कथा जे भने पनि हो है। यहाँ यसरी भन्नुभएको छ, यहाँ एउटा यस्तो एकजना दिदी हुनुहुन्छ है, जसको शीर्षक छ हराएको सिक्काको दृष्टान्त पनि भनेको छ है। अनि यहाँ यसरी भनेको छ, एकजना दिदी स्त्री हुनुहुन्छ जसले चाहिँ नि 10 चाँदीको सिक्का मध्ये उसँग 10 चाँदीको सिक्का रहेछ, तर त्यो मध्येमा एउटा सिक्का चाहिँ नि कता झरी गइरहेछ कि है। अनि उसले चाहिँ नि पुरा त्यो एउटा, अब भन्यो भनेदेखि 10बाट एउटा कम भयो भने त कति हुन्छ, 9वटा अझै छ नि त उसको पकेटमा त होइन। तर पनि उसले चाहिँ नि त्यो एउटाको लागि चाहिँ नि पुरा बढालेर है, घर पुरा खोज खाज गरेर झाडु बढालेर है भेटायो, खोज्दछ अनि भेटाउँदछ लास्टमा गएर। अनि भेटाएपछि यस्तो रमाएको छ है, यस्तो रमाएको छ कि उसले के भनेको छ, मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएको छु है। यो एउटा दृष्टान्त। अनि त्यहाँ चाहिँ नि प्रभुले के भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूको सामुने आनन्द हुँदछ। आमेन, हालेलुया है। जब होइन एकजना व्यक्तिले पनि है, यो संसारभरिमा कति छ कति छ, अब त्यो नम्बर नगर्नु होला है, कति छ कति छ, अनि त्यो मध्येमा एकजनाले पनि पश्चाताप, साँचो हृदयले पश्चाताप, त्यो भनेको चाहिँ नि मैले अघि नै तपाईँलाई एक्सन गरेर देखायो, यु टर्न लिने होइन गर्छ, त्यो व्यक्तिको लागि चाहिँ नि परमेश्वर बुवा होइन यति आनन्दित, स्वर्गदूतहरू सबैसँग मिलेर होइन आनन्द मनाउनुहुन्छ उहाँले भनेर भन्नुभएको छ। त्यो किन त? उहाँको प्रेमको कारणले गर्दा। त्यो किन त? उहाँले हामीलाई उद्धार दिन चाहनुभएको कारणले गर्दा। त्यो किन त? उहाँले पठाउनु भएको, उहाँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभएको त्यो खेरो गएन है। अनि त्यो भएर चाहिँ हामीले पश्चाताप गर्न एकदम जरुरी छ। अन्तमा चाहिँ म तपाईँहरूलाई निचोडमा यही भन्न चाहन्छु है कि हामीले चाहिँ नि हाम्रो बोलावट अघि जसरी भने नि लेवीले प्रभुको आवाज सुन्यो, बोलावट आयो, ऊ जुरुक्क उठ्यो। उसले चाहिँ त्यहाँ गनगनाएन, उसले चाहिँ नि त्यहाँ आफ्नो एक्सक्युजेसहरू दिएन, बहाना गरेन। उसले त्यहाँ चाहिँ नि म पापी हो भनेर उसले चाहिँ नि जुरुक्क उठेर प्रभुमा उसले आफ्नो आफूलाई सुम्प्यो है। हामी यस्तो नहौँ कि म प्रभुमा छु है, म उस भइसकेको छु, मैले उद्धार पाइसकेको छु, म त पानीको बप्तिस्मा लिइसकेको छु, मैले यति धेरै प्रार्थना गर्छु, मैले त पुरा बाइबल नै सकाइसकेको छु, मैले त के अरे प्रभुको निम्ति यो गरेको छु त्यो गरेको छु। त्यो यदि त्यस्तो आएर हामी आफूलाई म धार्मिक छु भनेर हामी त्यस्तो खालको भ्रममा हामी पर्छौँ भनेदेखि चाहिँ नि परमेश्वरको साँचो बोलावट हामीले सुन्दैनौँ। अनि हामीले त्यो आफैभित्रको त्यो भने नि त्यो अघि नै कोरिन्थीको पुस्तकमा हामीभित्र भएको त्यो के अरे खिल, पापको खिल चाहिँ नि निस्किँदैन, त्योलाई थाहा गर्नुपर्छ, त्यसलाई निकाल्न जरुरी छ, अनि मात्र पश्चाताप हुँदछ होइन। अनि त्यसपछि लेवी जसरी जब हामीले पश्चाताप गरेपछि परमेश्वरको बोलावटमा हामी गयौँ भनेदेखि चाहिँ नि हामीहरू उहाँको न्यायको दिनमा हामी बाँच्नेछौँ। किनभने बाइबलले, तपाईँले यहाँ छैन तर टिप्न सक्नुहुन्छ, पहिलो यूहन्ना 1:9 के भन्नुभएको छ भनेदेखि चाहिँ होइन कि उहाँ चाहिँ एक मात्र हुनुहुन्छ जो धार्मिक र विश्वसनीय परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि धार्मिक छैन, कोही पनि छैन है। अनि उहाँले नै हामीलाई उहाँको त्यो न्यायको दिनमा जब हामीले लेखाजोखा दिनेछौँ, त्यो दिनमा चाहिँ उहाँ बाहेक अरू कसैले पनि बचाउन सक्दैन। अनि पश्चाताप गर्न एकदमै एकदमै जरुरी छ। हुन्छ, परमेश्वरको वचन हामी यहीँ राख्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थनामा हामी छुट्नेछौँ है। धन्यवाद सबैजनालाई, जय मसीह।
मात्रै भन्नुभन्दा अगाडि तपाईँले ताली बजाइदिनु धन्यवाद है। हुन्छ, हाम्रो आदरणीय बहिनीलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँले साँच्चै
बचपन मेरे मन मेरे यीशु नाम, तो पुकारे यीशु नाम, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे। बचपन मेरे मन मेरे यीशु नाम, तो पुकारे यीशु नाम, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे, प्रभु यीशु नाम पुकारे।
कस्तो लाग्यो तपाईँहरूलाई? नेक्स्ट इयर अब हामी सबैजना मिलेर नाच्नुपर्छ है। आज म कस्तो अघि भनेर जेलस है, म कस्तो जेलस भएको हेर्नु न, म नाच्नै पाइनँ कि आज। ल म कस्तो खतरा नाच्थेँ है, तपाईँलाई थाहा छ नि होइन? अनि ल अब एकछिनमा भरे अब नेक्स्ट टाइममा चाहिँ अब म एक्लै सिङ्गल नाच्छु है, आउनुहोस् ल हेर्नु। हुन्छ, अब हामी हामी प्रार्थनाको समयमा अब हामी आएको छौँ है। प्रार्थनाको समय, प्रार्थनाको विषय लिएर आउँदै हुनुहुन्छ हाम्रो यसै मण्डलीको बहिनी कविता लिम्बूलाई म यो समय दिँदैछु है।
हामी यो समय चाहिँ हामी प्रार्थनाको समयमा हामी आएका छौँ है। अनि परमेश्वरको वचनले भन्दछ है कि धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावकारी हुन्छ भनेर प्रभुको वचनमा भनेको छ है। त्यही भएर हामी केही समय चाहिँ हामी यो समय प्रार्थनामा बिताउनेछौँ। अनि मैले प्रार्थनाको विषयहरू ल्याएर आएको छु है। अनि यहाँहरूको मण्डलीहरूमा मैले एउटा एउटा प्रार्थनाको विषयलाई दिनेछु अनि हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ है।
थाहा थिएन होइन। म के अरे जब म मेरो घाँटीहरू अलिकति दुख्नेहरू म गर्ने गर्थ्यो होइन, तर मैले केही वास्तै गर्दिनँ थिइनँ। तर एक दिन मैले यो औँला लगाएर चाहिँ मेरो घाँटीको साइडमा चाहिँ मैले यसरी छाम्दाखेरि चाहिँ यत्रो अब ट्युमर है, यत्रो ट्युमर यहाँनिर भइसकेको थियो मेरो यो घाँटीको साइडमा। यो कुरो चाहिँ मैले कसैलाई जनाएको थिइनँ, मेरो कान्छी बहिनीलाई मात्रै भनेको थिएँ यो विषयमा है। अनि मैले मण्डलीमा कसैसँग कुरा गरेको थिइनँ, मैले सम्झिरहेको थिएँ कि म प्रभुले मलाई चङ्गाइ गर्नुहुन्छ भनेर है। अझ त्यहाँदेखि जब मैले चाहिँ प्रार्थना मात्रै गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, अनि गुड फ्राइडेको दिनमा पनि मैले फास्टिङ लिइरहेको थिएँ। अनि त्यहाँदेखि मैले गुड फ्राइडेको दिनमा किनभने प्रभु हाम्रो निम्ति मर्नुभएको कारणले गर्दा उहाँको निम्ति पनि मैले फास्टिङ गरिरहेको थिएँ है। अनि सेमिनारमा हामीहरू यो युएनसिसी मण्डलीमा गएका थियौँ, त्यहाँ फास्टिङ साथ गएका थियौँ। अनि त्यहाँदेखि गुड फ्राइडेको दिनमा छुट्टी थियो, अनि स्याटरडे दिन छुट्टी थिएन, अनि फेरि सन्डे छुट्टी थियो। सन्डेको दिनमा पनि त्यसरी नै फास्टिङ गरिरहेको थिएँ है। अनि मैले भनिरहेको थिएँ त्यो के अरे होसन्ना मण्डलीमा चाहिँ जब आमा दिदीबहिनीको सेवा हुन्छ त्यो दिन चाहिँ म गवाई बाँड्नेछु प्रभु, मलाई तपाईँले चङ्गाइ गर्नुपर्छ भनेर मैले दाबी गरिरहेको थिएँ है। अनि आज मैले भन्नका लागि प्रभुलाई मैले गरेको करार हो, त्यस कारणले गर्दा मैले प्रभुलाई गरेको करारको अनुसार चाहिँ मैले आज तपाईँहरूको सामु भन्न सकेको छु। किनभने हामी समूहमा छौँ, समूहमा जब हामी भन्छौँ भनेदेखि है अवश्य नै त्यसले काम गर्छ। अनि तपाईँहरू हामीहरू सबैजना के सेलाइरहेको हुन्छौँ, हाम्रो आत्माहरू के गरिरहेको भइरहेको हुन्छ, निराशा भइरहेको हुन्छ है, हाम्रो आत्माहरू भड्किरहेको हुन्छ, ला म बिमारी जाति हुँदैन, म यस्तो भइरहेको छु भन्ने हाम्रोमा त्यो खालको सोच विचार हुन्छ है। त्यो सोच विचार चाहिँ नहोस् भनेर आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, प्रोत्साहन दिन चाहन्छु, उत्साह दिन चाहन्छु है। अनि मैले त्यसो भन्दै प्रार्थना गरेँ, 2 हप्ता जस्तो भयो अन्दाजी, 2 हप्ता जस्तो। अनि मैले जब प्रार्थना गर्दै गएँ त्यो यो ट्युमर चाहिँ सुक्दै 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 अलिअलि है, चाम्रो थियो, गेडा एकदम चाम्रो थियो, यसो छाम्दाखेरि चाम्रो थियो। म एकदमै सुर्ता गर्थेँ, ला अब प्रभु म के हुने हो, अब म यो चाहिँ म गवाई खडा हुनुपर्ने छ र मलाई चाहिँ तपाईँले चङ्गाइ गर्नुपर्छ भनेर चाहिँ मैले भनिरहेको थिएँ। अनि मैले त्यो गेडा छाम्दै छाम्दै गएँ, अहिले त निकै सबै सुक्दै सुक्दै गयो है, सुकेर गयो मेरो है। प्रभुको महिमा होस्। आज प्रभुले हामीलाई यसरी खडा गर्नुहुन्छ र मैले भनेको थिएँ नि त होइन, प्रभु तपाईँले मेरो यो चाहिँ तपाईँले चङ्गाइ गर्नुपर्छ, म चाहिँ गवाई खडा हुनुपर्नेछ, आज म गवाई बोल्नुपर्नेछ, म यहाँनिर यो होसन्ना मण्डलीमा म गवाई बोल्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। त्यसैले गर्दा मैले आज तपाईँहरू समक्ष भन्न सकेँ। प्रभुलाई धन्यवाद होस्, तपाईँहरूले पनि सुनिदिनु भएको लागि धन्यवाद छ। ट्युमर अहिले सुकेर छैन, अहिले यसो छाम्दा यहाँ भेट्ने, हातले पनि भेट्ने, औँलाले पनि भेट्ने हो, र अहिले छाम्दाखेरि छैन, सुकिसकेको छ त्यो। किनभनेदेखि थोरै यो घाँटीको समस्या चाहिँ डरलाग्दो हुन्छ होइन, त्यो गेडा बढेर गएपछि त्यो हाम्रो जुन चाहिँ खाने भित्र त्यो निल्ने ठाउँ नै के हुन्छ बन्द गरिदिन्छ, अनि त्यसबाट हामी क्यान्सरको रोगहरू हुन्छ होइन, धेरै नाना थरी हुन पुग्छ। यो चाहिँ खतरा चिज हो। तर आज मलाई प्रभुले त्यो ट्युमरबाट के गर्नुभयो, चङ्गाइ गर्नुभयो। त्यो ट्युमर अहिले छैन, हटिसकेको छ। अनि म एकदमै खुसी भएँ। आज चाहिँ म होसन्ना मण्डलीमा गएर भन्छु। अनि हाम्रो होसन्ना मण्डलीको हाम्रो अगुवाजनहरूलाई धन्यवाद, उहाँले मलाई यो समय दिनुभएको लागि धन्यवाद छ र हामी धन्यवाद छ सुनिदिनु भएको लागि। र सबैलाई फेरि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
आजको सङ्गतिको अन्तिम भन्दा पनि अन्तिम भागमा आएका छौँ, तर समय कति चाँडै बितेछ है। हामी यसरी कति रमाइलो भइरहेको थियो है, तर अब अन्तिम समयमा हामी आजको सङ्गतिको अन्तिम समयमा छौँ र सर्वप्रथम परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ, किनकि आज परमेश्वरको उपस्थितिमा आजको सङ्गति आशिषित भएको विश्वास गर्दछौँ। हामी परमेश्वरको उपस्थिति अघिबाटै यस ठाउँमा भइसकेको थियो, त्यसकारण प्रभुलाई धन्यवाद सर्वप्रथम। अनि हाम्रो आज तपाईँहरू जति पनि आज मण्डलीबाट आउनुभएको छ है, आजको यो छुट्टीको समयलाई होसाना मण्डलीको सङ्गतिमा दिनुभएको छ। परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि